साथीहरू आज चाहिँ हामीहरू यो पानी रेडी गरिरहेछौँ। हामीहरूको चाहिँ यो अब पानी चाहिँ यत्तिको उमाल्नु पर्ने हुन्छ है साथीहरू सुँगुरको लागि। यहाँ फेरि आज हामीले भोजपुरबाट झारेका छौँ माल, सही सही माल झरेको छ भोजपुरको 101 बराबरको मासुहरू सुँगुरहरू। हामीहरू चाहिँ एक नम्बरको सुँगुर ल्याइरहेको छौँ यसपालि। अस्ति नै धनकुटा साइडको सुँगुरहरू थियो, सक्यो। मेरो चाहिँ यस्तै यस्तै भ्लगहरू आउँछ साथीहरू, नरिसाउनु होला साथीहरू, माया गरिदिनु होला। भ्लग नै यही तरिकाको बनाउँछु, मलाई यस्तै नै आउँछ साथीहरू, के गर्नु। टक्कसँगले यो चाहिँ अगाडिको थाई सर्लक्कसँगले अगाडिको फिला, यो चाहिँ सुँगुरको वेट भइसकेको हो। टक्कसँगले यो चाहिँ कति किलो छ, आमामा ड्याम्मै आएछ है, वेट चाहिँ राम्रो आइरहेछ। सुँगुर खदिलो खदिलो छ। यो चाहिँ साइली आमैले पालेको सुँगुर होला, माथि डाँडा घरे साइली आमैले। आमा कञ्चन कञ्चन छ नि हौ माल त, राम राम। साथीहरू यो चाहिँ
मासु मासुको बजार।
कुन स्टाइलको सुँगुर, कस्तो खालको टेस्ट कस्तो आउँछ होला हेरेर कमेन्ट गर्नु त साथीहरू। सही सही छ यार, करङहरू नि ट्याक्क एक लेभलको छ यार सुँगुरहरू यसपालिको, एकदम गजब गजबको दामी दामी आएको छ साथीहरू।
मासु कस्तो छ त हजुर?
उहाँले चाहिँ दामी दामी भन्दै हुनुहुन्छ।
दामी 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 दामी। उहाँले बिहान बिहानै 9 किलो उठाएर लानुभयो।
जस उहाँले बिहानै 9 किलो उठाउनु भयो। उहाँले जहिले आउनुहुन्छ त्यस्तो हप्ता दिनको लागि, हप्ता 10-15 दिनको लागि चाहिँ झ्याप्पै लानुहुन्छ।
दाइ पनि आइपुग्नु भयो।
जस करङको छ्याप्प हाल्नुहुन्छ अनि अलिकति फिला मिसाएर। हेर्नु नि साथीहरू, यो चपको यस्तो दामी छ कि खाउँ खाउँ लाग्दो, नबेचिराखौँ जस्तो लाग्दो यार। सुकुटी बनाएर राखेर खाउँ खाउँ लाग्दछ। करङहरू चपहरू चाहिँ भाइ चाहिँ हाम्रो भाइ चाहिँ आन्द्रा धुँदैछ। आन्द्रा चाहिँ फेरि एक नम्बर धुन्छ नि हाम्रो भाइले। तपाईँहरूले एकचोटि लगेर धोएपछि साफ। यहाँ यो चाहिँ थ्री पिस मासु सेकुवाको लागि हो। यो थ्री पिस मासु टलक्क टल्किएछ यार, बोसोहरू पनि खाउँ खाउँ लाग्दो। यत्तिकै काँचो नै मासुलाई हल्का नुनसुन छर्केर मुलाङ अचारमा च्वाप्प चोबेर कप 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 खाइहाल्नु जस्तो क्या, राम राम स्वादिष्ट मासु छ यार। मासु खाएर मान्छे पनि सुँगुर जस्तो भइसक्यो यार साथीहरू, के भन्नु यार। मासु हेर है, जति हेर उति खाउँ खाउँ लाग्छ। खानासँग मासुलाई मासु पाकेन भने भातै रुच्दैन, भान्सा अँध्यारो भइहाल्छ, केटाहरूको अनुहार कालो भइहाल्छ। मासु त एकचोटि पकाउनै पर्ने हुन्छ यार साथीहरू, एक नम्बर छ। हामीहरू किमा बन्दैछ यो चाहिँ टक्कसँगले, यो चाहिँ सरर किमाहरू चाहिँ यसरी बनिन्छ। तर आज चाहिँ अलिक रातो बढी भइरहेको जस्तो लागेको छ किमामा। यो चाहिँ हाम्रो मोक्ते दाईको हो, दाईको नाम पनि फेरि बब्स अरे। आम्मा हो, मासु दिने पनि बब्स अरे, लिने पनि बब्स अरे, यस्तो नि हुन्छ साथीहरू। कटिङ हेरौँ है, कटिङ कुन स्टाइलको छ। यो फिलाको मासु हो, टक्कसँगले दामी एक साइज हुन्छ नि, नाप्यो भने 40 30 35 40 35 40 ग्रामको पिसहरू हुन्छ, सही हुन्छ पिसहरू चाहिँ साथीहरू। यस्तै छ है, यस्तै छ। सपोर्ट गरौँ है साथीहरू, सपोर्ट चाहिँ गरौँ है। नयाँ नयाँ साथीहरूलाई सपोर्ट गर्नुपर्छ है साथीहरू। साथीहरूको सपोर्ट चाहिएको छ। मासु के कस्तो लाग्छ हजुरहरूले यसो कमेन्ट गरिदिनु होला मासुको विषयमा चाहिँ। दामी दामी सुँगुरहरू चाहिँ जस राम्रो राम्रो झराएछ क्या यसपालि भोजपुरे सुँगुरहरू राम्रो राम्रो आइरहेको छ। एक साइजको 30 60 65 70 80सम्मको वेटहरू भएको सही सही आइरहेछ क्या सुँगुर चाहिँ। यो चाहिँ चपको पिस छ, यसलाई चाहिँ टक टक पारेर हाम्रो साथी आउनुभएको छ, न्यु रोडे साथी। टक्कसँगले चुवाचे त चुवाचे नै हो क्या, चुवाचे चाहिँ के भन्छ अलिअलि यो कभी खुसी कभी गम कि के भन्छ नि त्यो, यो हुनैपर्छ भनेर भन्छ नि, त्यही हो क्या। अचम्म लाग्दो छ क्या। यो चाहिँ बिहान खायो भने बेलुका, बिहान खायो एकछिन न्याक्क हुन्छ, फेरि बेलुका खाउँ खाउँ लागिहाल्छ, तल तल लागिहाल्छ चुवाचे। सुँगुर के गर्नु, नखाउँ भने पनि नसकिने, खेती किसानै यही छ साथीहरू, के गर्नु, खानै पर्यो। केटाहरूले चाहिँ जस ए सेकुवा हान्दो रहेछ आज यहाँ केटाहरूले। सेकुवा चाहिँ हुनुपर्छ है हुनुपर्छ, यत्तिको सेकुवा चाहिँ हुनुपर्छ।
कति हो साथीमा?
हाम्रो पार्टनर उहाँ यहाँबाट हालौँ त मासु भन्दैछ साथी, हाँस्दैछ, मुस्कान पास हो नि त हाम्रो साथी।
कति लान आँटेको?
मुस्कान फेरि यति मिठो हाँस्छ कि साथी, साथीको हँसाइ नै राम्रो छ क्या हाम्रो साथीको। के गर्नु साथीहरू, किट्याम किट्याम मासु साफ भइहाल्यो।
10 त नि यो।
तिनवटा सुँगुर त एकैछिनमा प्लापुलित भइहाल्यो। आज चाहिँ फेरि एउटा बनाउनु पर्ने भइहाल्यो। सुँगुर चाहिँ कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु है साथी। यो चाहिँ बोइल पिस हो, झ्यापझ्याप बोइल गरेर टक्कसँगले पोखरा लाने भन्दै थियो दिदीहरूले। 5-6 पिस टक्क पारेर बोइल पिस गर। यो चाहिँ हाम्रो झिरमा उनेर पोल्ने सेकुवा हो क्या, झिरमा चट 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 मोलेर उड्ने खालको, सस्तो छ। ल है साथीहरू यस्तै छ है हाम्रो चाहिँ कटिङहरू चाहिँ सिम्पल छ, यत्तिकै छ, यस्तै तरिकाकोहरू कटिङ हुन्छ। पुरै गाउँको सुँगुरहरू मात्रै झरिरहेको छ, दामी दामी आइरहेछ सुँगुर मासु, सोलिड सोलिड आइरहेछ है मासु चाहिँ, एक नम्बरको मासुहरू आइरहेछ अहिले चाहिँ। हेर्दा नै कस्तो नबेचिकन राखौँ राखौँ जस्तो लाग्दो स्टाइलकोहरू मासु चाहिँ यस्तै यस्तै छ साथीहरू। कटिङहरू हेरेर कमेन्ट गर्नु न साथी, कमेन्टहरू त्यति मजाले त आउँदैन साथीहरू होइन। म बिस्तारै बिस्तारै जस राम्रो राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु साथीहरू। भर्खर भर्खर अहिले सिक्दैछु भिडियोहरू बनाउनुको लागि चाहिँ। जस पछि गएर राम्रो राम्रो भिडियोहरू म हाल्छु, मजा मजाको बनाउँछु। दुःख सुख यसो हाल्दैछु अलिअलि, जस आफूलाई जे जति आउँछ त्यही तरिकाको गर्दै हाल्दैछु साथीहरू। साथीहरू यस्तै छ है। के भएर यार साथीहरू, यो च्वाची चाहिँ जति खाए पनि आम्मा ढिकै नमर्ने क्या। एकछिन खाएपछि एकछिनको लागि चाहिँ जस हुने, फेरि बेलुका तलतल लागिहाल्ने, भोलिपल्ट तलतल लागिहाल्ने, खानु मन लागिहाल्ने क्या। सुँगुर चाहिँ के हो म अचम्म लाग्छ यार साथीहरू। यो सुँगुरको चाहिँ जस एकदम कतिजना सुँगुर यहाँ हामीहरू सुँगुर खानेहरू को को हुनुहुन्छ है साथीहरू। सुँगुर नखाने साथीहरूलाई चाहिँ फेरि नराम्रो नसोचिदिनु होला, सुँगुर खाने पऱ्यौँ। यो चाहिँ चप पिस, यो चप पिस, यसलाई चप पिस भन्छौँ हामीहरू। यो चाहिँ करङ र बेली थ्री पिस लेयरवाला, यो बेलीको हो, बेली भन्छ। पिस चाहिँ जस हल्का हान्नु थालिएछ पिस चाहिँ मजाले, अलिअलि भात बसिरहेछ। अब चाहिँ पिस हल्का फुल्का हानिँदैछ। ल यो चाहिँ टलल टल्केको साह्रै स्वादिलो छ होला जस्तो लागेर यसो कहाँ उयोसँग भुटेर खाइहाल्ने हो नि, छोड्ने कथै हुँदैन नि, होइन साथीहरू? त्यसै मोटाइन्छ त, यत्रो ज्यान बनाइन्छ त त्यसै। ल है साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद, नमस्कार।